जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित छु र आजको वचनको शीर्षक रहेको छ विश्वास साथ बोल्नुहोस्। विश्वास मात्र गरेर हुँदैन, तपाईँले त्यो विश्वास बाहिर निकालेर बोल्नु पनि पर्छ भनिकन बाइबलमा यो बताइएको छ। मर्कुसको पुस्तक 11 अध्यायको 23 पदमा जब प्रभु येशूले एक दिन अगाडि एउटा रुखलाई अबदेखि तैँले फल नफलाउनु भनेर त्यति मात्रै भन्नुभएको थियो, त्यो सर्लङ्ग सुकेको जब चेलाहरूले देख्नुभयो र पत्रुसले प्रश्न उठाउनुभयो, तपाईँले हिजो त्यसो भन्नुभएको अन्जिरको रुख त मरेछ भनेर चाहिँ उहाँले भन्नुभएपछि प्रभु येशूले प्रत्युत्तरमा मर्कुसको पुस्तक 11:23 यसो भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुराहरू पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उख्लेर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ भनेर चाहिँ प्रभु येशूले भन्नुभयो कि भित्र हृदयमा विश्वास मात्रै गरेर हुँदैन, तर विश्वासको साथमा जिब्रोबाट बोल्नु पनि पर्छ भनिकन प्रभुले यस खण्डमा भन्दै हुनुहुन्छ। र हामीले इजिकियलको पुस्तकतर्फ गइएको खण्डमा 37 अध्यायमा इजिकियल अगमवक्तालाई परमप्रभु परमेश्वरले सुक्खा हड्डीहरूको उपत्यका नै उहाँले देखाउनुहुन्छ। सुक्खा हड्डीहरूको उपत्यका उहाँले देखाउनु भए पछाडि इजिकियल अगमवक्तालाई परमप्रभु परमेश्वरले सोध्नुहुन्छ के यिनीहरूको आशा छ, के यिनीहरू बाँच्ने छन् भनिकन उहाँले यसरी प्रश्न गर्नुहुँदाखेरि इजिकियलले प्रभु तपाईँ नै जान्नुहुन्छ भनिकन उत्तर दिनुहुन्छ। यस खण्डलाई म पढिदिँदछु। यो खण्ड 37 अध्यायको 1 पद इजिकियल, त्यहीँबाट म पढिदिँदछु। परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्यै सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, ए मानिसको छोरा, के यी हाडहरू फेरि जीवित हुन सक्छ? मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ। तब उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमवाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन भनेर चाहिँ 4 पदमा परमप्रभु परमेश्वरले इजिकियल अगमवक्तालाई त्यो भन्नुभयो। 5 पदमा यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिन्छु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूमा नसा टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिनेछु र छालाले म ढाकिदिनेछु र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ भनिकन परमप्रभु परमेश्वरले भन्नुभयो। 7 पदमा यसैले उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गरेँ। जब मैले अगमबाणी गर्दै थिएँ तब त्यहाँ कर्याकुरुक आवाज आयो र ती हाडहरू एक अर्कोसित जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा मासुहरू भरिए र ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। र यहाँ इजिकेल अगमवक्ता सुकेको हाडहरूको बेसीमा जानु भएर त्यो हाडहरूलाई अगमबाणी गर्नुभयो। मासुबाट भरिनु, नसाबाट भरिनु भन्छ र छालाले पुरिनु भनेर चाहिँ त्यसरी अगमबाणी गर्नुभयो। ती सबै कुराहरू भएर अब त लास जस्तो भएर को अवस्थामा उहाँले देख्न सुरु गर्नुभयो। 9 पद, तब उहाँले मलाई भन्नुभयो, ए मानिसको छोरा, सासलाई अगमबाणी गर र सास यिनीहरूमा होस् भनेर अगमबाणी गर, बोल भनेर चाहिँ भन्दै हुनुहुन्छ। सासलाई अगमबाणी गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, ए सास चारै दिशाबाट आइज र यी मारिएकाहरूमाथि फुकिदिए र ती जीवित भएर उठुन्। तब उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबाणी गर्न लागेँ र सास तिनमा पस्यो, तिनीहरू जीवित भएर आफ्नो खुट्टामा उभिए र त्यहाँ एउटा अत्यन्तै ठुलो सेना भयो भनिकन यस खण्डमा बताइएको छ।
र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ इजिकेलले विश्वास मात्रै गर्नु भएर यो हाडहरूमा मासु भरिनेछ, छाला लाग्नेछ, पुरिनेछ र नसाहरू भरिनेछन्, सासहरू फुकिनेछन् भनेर उहाँले भित्र हृदयमा विश्वास मात्रै गर्नुभएको भए त्यो प्रकारको आश्चर्य कर्म हुने थिएन। तर उहाँले त बोल्नुभयो। र पवित्र बाइबलमा हामीले भित्र हृदयमा विश्वास मात्रै गरेर हुँदैन, तर मुखबाट, हाम्रो जिब्रोबाट त्यो आश्चर्यको कर्महरू हामीले बोल्न पनि पर्छ। हामीले कुनै पनि परिवारका सदस्यहरू बाँचुन् भनेर चाहिँ भित्र हृदयबाट विश्वास मात्रै गरेर, आफूले प्रार्थना मात्रै गरेर हुँदैन, उनीहरूलाई प्रचार पनि गर्नुपर्छ, बोल्न पर्छ। त्यो बोलीमा परमेश्वरको शक्ति हुन्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र पवित्र बाइबलको रोमीको पुस्तक 10:8-10 त्यो वचन तिमीहरूको नजिकै छ, वचन तिमीहरूको मुखैमा छ र वचन तिमीहरूको हृदयमा छ। र जब तिमीहरू त्यो वचन बोल्छौ त्यहाँ चाहिँ मुक्ति आउँछ, उद्धार आउँछ भनेर चाहिँ त्यहाँ त्यसरी बताइएको छ। र प्रभु येशूले विभिन्न समस्याहरूमा भएर जानु हुँदाखेरि हामीलाई सिकाउनु भएको कुरा चाहिँ समस्या देखिए पछाडि ओहो यो त कत्रो समस्या रहेछ र यो समस्या समाधान होला भनेर मात्रै उहाँ भनेर हिँड्नु भएको हामी पाउँदैनौँ। तर उहाँले त्यहाँ वचन बोल्नु भएको त्यो विश्वास चाहिँ हृदयबाट निकाल्नु भएर जिब्रोबाट त्यो वचन बोल्नु भएको हामी त्यहाँ पाउँदछौँ। र उहाँले हामीलाई त्यही सिकाउनु पनि भयो। मर्कुसको पुस्तक 11:23 अघि भर्खरै मैले पढिसकिदिएको छु कि यो विश्वास गरेर कसैले यो पहाडलाई यहाँबाट निक्लिएर समुद्रमा फ्याँकियोस् भनेर चाहिँ भन्छ भने परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैन, त्यो हुन सक्छ। तर आफूले विश्वास गरेको कुरा चाहिँ साँच्चै नै विश्वास गरेर चाहिँ बोल्न सक्नुपर्छ भनेर चाहिँ उहाँले त्यस खण्डमा भन्नुभएको हो। र एकजना मानिस एउटा पहाडको अगाडि गएर उभिनु भएछ र प्रभुले यहाँ भन्नुभएको मर्कुसको पुस्तक 11:23लाई सम्झिनु भएछ र ए पहाड यहाँबाट तँ उख्लिएर त्यो खोलामा फ्याँकी भनेर चाहिँ भन्नुभएछ। पहाड त्यो प्रकारको भएन रहेछ। अनि उहाँ आफै नै त्यो पहाडदेखि यसरी पछाडि फर्किदिनु भएछ। र त्यो प्रकारको विश्वासले चाहिँ फेरि कामहरू गर्दैन। काम गर्ने खालको विश्वास चाहिँ भित्र हृदयबाट पक्का हुन्छ। प्रभुले त्यो गर्न सक्नुहुन्छ, मेरो तागतले होइन, प्रभुले त्यो गर्न सक्नुहुन्छ भनेर चाहिँ त्यो विश्वास गरे पछाडि जिब्रोबाट हामी बोल्न सुरु गर्नुपर्छ। जब जब हामीले बिरामीहरू देख्छौँ, येशूको नाउँमा भित्र हृदयबाट यो मानिस निको हुन्छ भनेर चाहिँ त्यो भित्र हृदयबाट निर्णय गरिसके पछाडि त्यो विश्वासलाई हामीले जिब्रोबाट येशूको नाउँमा यो चङ्गाईको घोषणा यो व्यक्तिलाई गर्छु भनेर चाहिँ हामीले त्यसरी प्रार्थना गरिएको खण्डमा त्यो व्यक्ति निको हुन्छ। एउटा जिन्दगीदेखि एकदमै निराश हुनुभएको व्यक्ति, डर त्रासले घेरिएको व्यक्ति, त्यो प्रकारको व्यक्तिलाई तपाईँले भेट्नुभयो, तर तपाईँमा प्रभुको त्यो तागत, त्यो शक्ति तपाईँले बुझ्नुभएको छ, प्रभुमा सबै कुराहरू सम्भव छ भनेर त्यो भरोसा छ। त्यो समय तपाईँले विश्वास निकाल्नु भएर त्यो विश्वास उहाँलाई बोल्न सक्नुपर्छ। त्यस्तै गरेर तपाईँलाई जब अनिकालहरू लाग्दछ त्यो समयमा परिवारका सबै सदस्यहरूलाई हाम्रो अवस्था यस्तै रहिरहँदैन, प्रभुले हामीलाई पुऱ्याएरै छोड्नुहुन्छ, भोलिको दिन असल आउनेछ भनेर चाहिँ विश्वास भित्रबाट मात्रै नगर्नु भएर तर सबैले सुन्ने गरेर यो विश्वास परिवारका सबै सदस्यहरूलाई तपाईँले बोलेर सुनाउनु पर्दछ। त्यस्तै गरेर तपाईँले परिवारमा कुनै पनि समस्या आएको छ भने यो समस्या एक दिन त जान्छ भनेर चाहिँ भित्र हृदयबाट विश्वास मात्रै गर्ने होइन, तर समस्या समाधान भइसकेको जस्तो गरेर तपाईँ परिवारका सदस्यहरूसँग बोल्न सक्नु पनि पर्दछ। उदाहरणको लागि प्रभु येशू स्वयंले एउटा उदाहरण उहाँले पेश गर्नुभयो। याइरसकी 12 वर्षकी छोरी मरिसकेको अवस्था थियो। याइरसको घरबाट अब गुरुलाई दुःख नदिउँ, छोरी मरिसकी भनेर चाहिँ त्यो समाचार आइसकेको थियो। तर प्रभुले नसुने जस्तो नै गर्नुभयो र उहाँले लगातार अरूलाई भन्नुभयो कि छोरी मरेकी छैन भनेर चाहिँ त्यसो गर्दा गर्दा नै घरमा जानु भएर त्यो छोरीलाई उहाँले उठाउनुभयो, बिउजाउनु भयो, यानि बौराउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा हामीलाई विश्वास चाहिँ भित्र हृदयबाट मात्रै गरेर हुँदैन, तर बाहिर बोल्न सक्नुपर्छ, विश्वास बोल्न सक्नुपर्छ। प्रभु येशूलाई जो नकारात्मक समाचार याइरसकी छोरी मरिसकी भनेर आएको खण्डमा प्रभु चुप्प लाग्नु भएर विश्वास मात्रै गर्नु भएन, तर उहाँले बोल्नुभयो, विश्वास गर ऊ बाँच्नेछ भनेर चाहिँ उहाँले त्यही प्रकारले अगाडि जमातलाई यानि चेलाहरूलाई लिएर जानुभयो। र प्रभु हाम्रो साथमा हुनुहुन्छ र उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। तपाईँले जे कुरामा ख्रीष्ट येशूको नाउँमा विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई हृदयमा विश्वासको साथसाथै मुखले बोल्न पनि सक्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।